जय जय श्री राधे श्याम। आज दीप टेलिभिजनमा हाम्रो 80 वर्षको बुवा हुनुहुन्छ, कुमार प्रसाद रिमाल बुवा हुनुहुन्छ। आज बुवाको जन्मदिवस रहेछ। हेर्नुहोस् न, भगवानको विशेष कृपा, आज आफ्नो जन्मदिवसको दिन दीप टेलिभिजनमा बुवा पनि आउनुभएको छ र आमा पनि आउनुभएको छ। साथसाथमा नाति नातिनाहरूको छुट्टी भएको दिन चाहिँ
बुहारी।
बुहारी पनि आउनु।
जानु पर्यो भनेर सपरिवार सहित बुहारी नानी सहित नातिनी नाति सहित सबै आउनुभएको छ। म बहुत बहुत स्वागत गर्न चाहन्छु बुवा हजुरलाई।
जय
बुवा कति
अनि जय जय।
जय
वर्ष हुनुभयो बुवा?
म 80 पुगेर 81 लाग्यो।
जय गुरुदेव, जय गुरुदेवको जय होस्।
80 वर्ष पुरा भएर 81 वर्षको लाग्नुभयो। आज बुवा आमासँग केही कुराकानी गर्छु र नातिनीले भजन पनि गाउँछु भनेकी छन्। हेरौँ गाइन् भने, धोका दिएन भने चाहिँ नातिनी छोरीको हामीले भजन पनि सुन्नेछौँ।
हरे राम हरे राम राम राम।
बुवासँग केही न केही कुराकानी म आज गर्नेछु। र बहुत सुखद संयोग के छ भने चारधामको तीर्थयात्रा प्रारम्भ हुँदैछ। चारधाममा जान हामी सक्दैनौँ, अस्वस्थ छौँ। भर्खर मात्र नूतन जीवन पाउनु भएको रहेछ बुवाले। सबभन्दा मुख्य कुरा के भने बुवासँग म कुराकानी गर्नेछु। बुवा बिमारी भएर कति दिनसम्म अस्पतालमा भर्ना हुनुभयो?
बस्यो 2 महिना जति बसेन,
होइन, 17 दिन।
17 दिन।
17 दिन।
17 दिनसम्म अस्पताल बस्नुभयो। देश विदेशमा भएका छोराछोरीहरू सबै आए। बुवाको अन्त्येष्टि अब भेट्न पाइन्न, अन्तिममा यसो जल खुवाउनुको लागि, मुख हेर्नको लागि मात्रै भए पनि जानु पर्यो भनेर कुन कुन देशबाट छोराछोरी आयो बुवा?
अमेरिकाबाट, अस्ट्रेलियाबाट, मकाउबाट,
अनि मकाउमा
मकाउबाट,
हजुर, त्यो तिनवटा।
त्यही 3 ठाउँबाट
सबैतिरबाट छोराहरू अब बुवाको आस मार्ने अवस्था भयो भनेर छोराछोरी सबै आएन।
छोरा छोरी
सबै आयो।
आए, आए, छोरा छोरी सबै आए, सबै आए।
अनि खास चाहिँ बुवालाई भएको के रहेछ भने के भएको छ आफै भन्नु न बुवा।
त्यो के अरे निमोनिया, हार्ट एट्याक भएछ,
निमोनिया अनि हार्ट एट्याक भयो।
निमोनिया अनि 80 वर्षको आयुमा हार्ट एट्याक भएर रहेछ।
हार्ट एट्याक।
80 वर्षको उमेरमा हार्ट एट्याक भएर बाँच्नु भनेको यो त भगवानको कृपा
हजुर
हजुर हजुर
नभएसम्म
हजुर
हजुर, कृपा नै हो गुरुदेव।
हुँदै हुँदैन। भगवानले कृपा गर्नुभएको छ।
हजुर, छ छ।
बुवाले राम नाम लेख्नु भएको छ। बुवाले हाम्रो संस्थामा निरन्तर सेवा गर्नुभएको छ। आमा पनि धेरै पटक हामीसँग, धेरै पटक हाम्रो आश्रममा हाम्रो कार्यक्रममा सहभागी भएर सेवा गर्नुभएको छ।
म धेरै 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 म त एकदम धेरैमा छु म हजुर।
र भगवान्ले भन्नुभयो अझै राम नाम लेख्न बाँकी छ, अझै धेरै काम गर्न बाँकी छ, अझै केही वर्ष हजुरको बाँकी छ भनेर भगवान्ले पुनर्जीवन प्रदान गर्नुभयो बुवा।
हजुर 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 हजुर, जय हजुर हजुर,
बुवालाई पठाइदिनु भयो।
भगवान्लाई के भन्न चाहनुहुन्छ?
जय होस्। श्री भगवान् श्री राधे राधेको आशीर्वादबाट पुनर्जन्म भएर पाइयो।
भगवान्को कृपा हो गुरुदेव।
अनि श्री कृष्ण महाराजजीको दर्शन गर्न पाइयो। मलाई यही नै खुसी, सबभन्दा खुसी छ, एकदम आनन्द लागिरहेछ मलाई।
भगवान्ले कृपा गर्नुभयो बुवा र मैले हजुरलाई देख्न पाएँ, नत्र कहाँ देख्न पाउँथेँ मैले?
हजुर हजुर, जय। कहाँ पाउनु
छोराहरू त विदेशबाट आए भेट्नको लागि, हामीलाई त खबरै हुँदैन।
हजुर, पाउनु हुँदैन थियो,
यति धेरै माया गर्ने, यत्रो स्नेह गर्ने बुवा, अब यदि केही भएको भए हामी त पछि गएर आमाले भन्दा त थाहा पाउँथ्यौँ हामीले त एक वर्षपछि त्यो पनि।
हुँदैन थियो। हजुर हजुर
त हामीलाई पनि हाम्रो पनि भाग्यमा यस्तो रहेछ, बुवालाई पुनः दर्शन गर्न पाउने यस्तो भाग्य रहेछ।
हजुर हजुर हजुरको
राम नाम लेख्नु भएको छ बुवा। अब यो जीवन जुन छ नि बुवा, एकदम 100% भगवान्लाई समर्पण गरेर एकदम जीवन सार्थक बनाएर जीवनलाई बिताउने है बुवा।
हजुर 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 गरिसकेको छु।
राम नाम पनि लेख्ने, मन्त्र जप पनि गर्ने, साधना पनि गर्ने, उपासना पनि गर्ने र पुनर्जीवन प्राप्त गर्नुभएकोमा बुवालाई बहुत बहुत बधाई छ।
हजुर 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 हजुर
र साथसाथमा आज जन्मदिवस पनि रहेछ बुवाको।
हजुर, आज जन्मदिन हो।
बुवाको जन्मदिवस भएको हुनाले बुवालाई बहुत बहुत शुभकामना छ बुवा, सुस्वास्थ्यको,
हजुर, जय होस् जय होस्
जय होस् गुरुदेवको जय होस्।
दीर्घायुको, अझै भगवत भक्ति बढोस् यस्तो मङ्गलमय प्रार्थना गर्दछु।
जय होस् जय होस्। हजुरको आशीर्वाद छ, हजुरको हजुर हजुर
एउटा भजन गाउँ है त बुवाको लागि, हुन्छ नानी?
हजुर।
नातिनीले गाउँछिन्, बुवाले नानीले गाउनुहुन्छ।
हजुर हजुर हस्।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना, जन्मदिनको शुभकामना,
जन्मदिनको शुभकामना, शुभकामना,
जन्मदिनको
जन्मदिनको
शुभकामना,
शुभकामना।
अझै धेरै वर्ष बाँच्नु बुवा, अझै धेरै वर्ष बाँच्नु, यही छ कामना।
बाँच्नु।
मना
जन्मदिनको शुभकामना कुमार बुवालाई शुभकामना। धेरै धेरै शुभकामना बुवालाई, बहुत बहुत शुभकामना छ।
जय जय होस्। हजुर
र अर्को सुखद कुरा के छ भने चारधाममा जान त हामी पाउँदैनौँ, सक्दैनौँ, यस्तो अवस्थामा छौँ।
हजुर
र हामी जान नपाए तापनि हाम्रा समस्त पितृको नाममा चारधाममै धुपबत्ती गर्ने गरी भागवतको मूलकर्ता बन्छौँ, सङ्कल्पकर्ता बन्छौँ, भागवत पाठ गराउँछौँ भनेर आउनु भयो आमा।
हजुर हजुर आएको आएको।
हो हो।
अरू के के हो भावना भन्नु नि त ल, बुढी आमासँग कुरा छ।
अरू चाहिँ मैले केही पनि होइन, मैले चाहिँ नि जुन हजुरले गर्नुभएको छ सबभन्दा
समस्त पितृ उद्धार होस् भन्ने कामना। मेन पितृ चाहिँ कसको नाममा?
अब 3 पुस्ता मेरो 3टा, अब ससुरालीपट्टि बुवाको अनि नाम यहाँ नाम भन्नु छ, लेखेर ल्याएको छु, लेखेर ल्याएको छ, लेखेर ल्याएको छ।
नाम भन्नु नि त, नाम लेखेर ल्याउनु भएको छ? याद छैन? याद छ कि छैन?
रामशरण रिमाल मेरो ससुरा,
बालकृष्ण, रामचन्द्र होइन, बालकृष्ण,
बालकृष्ण ल भनिदिनु,
बालकृष्ण रिमाल, अरू
बालकृष्ण रिमाल, मधुसूदन रिमाल, अनि के अरे
नीलकण्ठ।
नीलकण्ठ रिमाल।
नीलकण्ठ रिमाल। हजुर
तीन पुस्ते पितृको उद्धार होस्।
हजुर
साथसाथमा हाम्रो कुलमा अकालमा मृत्यु हुनुभएका, सकालमा मृत्यु हुनुभएका, उमेर पुगेर पनि मृत्यु हुनुभएका सम्पूर्ण 21 कुल पितृहरूको उद्धार होस् भन्ने कामनाको साथमा गङ्गाजीको तटमा भागवत र चारधाममा धुपबत्ती, बद्रीनाथमा पूर्णाहुति।
हजुर हजुर।
त्यही हो
हजुर हजुर
हो, जय हो, जय
नि आमा, होइन?
हजुर हजुर हजुर।
अनि अरू के भन्न चाहनुहुन्छ आमालाई
हो, राधे राधे
अनि
भन्नुहोस्।
राधे राधे।
हाम्रो बुवाको ससुरालीपट्टिको अनि मामाघरपट्टिको पनि लेख्न
दाताराम शर्मा।
त्यो सबै हामी लान्छौँ आमा, सबै लेखेर 21 कुल सबैको नाम लेखेर लान्छौँ
पाइन्छ है।
हो हो हो,
त्यति नै मलाई
है आमा।
जय हो।
त्यति हजुरले गरिदिनु भयो भने, हजुरले गाउनु हुँदाखेरि अलिअलि आउँछ गाउनु त अलिअलि।
आमालाई भजन गाउन आउँछ? ल आमा एउटा कुरा भन्नुहोस् न, हजुरको बिहे चाहिँ कति वर्षमा भएको?
मेरो 22 वर्ष,
बुवा कति वर्ष हुनुहुन्थ्यो?
म त्यो बेला 27 वर्षको।
बुवा 27 वर्षको, आमा 22 वर्षको। दोस्रो बिहा त होइन नि?
होइन होइन,
होइन, त्यस्तो ग्याप छ र हजुरहरूको?
त्यति धेरै छैन,
होइन होइन,
मेरो 27 वर्षमा बिहा भएको।
हजुर,
27 सालमा उहाँले भन्नुभएको,
तिमी कति वर्ष थियौ?
27 सालमा
27
27
27 साल,
सालमा, 27 साल चाहिँ बिहा भएको।
सालमा। हजुरको एज कति थियो, उमेर कति थियो?
27 साल।
27 हो, 2000 सालको जन्म हो।
हो, 20 र 27 त कति, 7 वर्ष त फरक भयो नि।
हो।
जस बुवा 81, मम्मी 79 भनेपछि 2 वर्षको फरक छ बुवा मम्मीको।
म 79 वर्षको, 2 वर्षको हाम्रो दुईजनाको 2 वर्ष।
2 वर्ष फरक भनेपछि त कुरा मिल्दैन त बुवा।
मिलेन कुरा।
म 22 बढी 25 होला, म
हजुर, बढी 25
भनेपछि अब आमा चाहिँ 20-25 हुनुहुन्थ्यो होला, बुवा 27 वर्ष
25 होला, 25
बुवा चाहिँ
हुनुहुन्थ्यो
वर्ष होला, बुवा चाहिँ
27। हजुर।
27।
होला।
त्यो।
जे होस्, त्यस्तो पुराना पुराना कहानी जस्तो होइन छ। मेरो पिताजीले, मेरो बुवाले, मेरो बुवालाई काइलो पण्डित भन्थे।
हजुर हजुर हजुर, सुनिरहेको छु हजुर।
पहिलो बिहे गर्दा मेरो बुवा चाहिँ 7 वर्ष, मेरो बुवा 7 वर्षको हुनुहुन्थ्यो अरे, मेरो आमा चाहिँ 5 वर्षको हुनुहुन्थ्यो।
हजुर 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 हजुर
मेरो पहिलो आमा चाहिँ तिनवटा बुवा मेरो पिताजीको चाहिँ।
हजुर हजुर।
ए
पहिले पहिले पण्डितहरूले धेरै नै बिहे गर्थे।
हजुर, काइला पण्डित।
मेरो पिताजीले चाहिँ 3टा विवाह गर्नुभएको। त्यो चाहिँ फेरि पहिलो आमा चाहिँ बित्नुभयो, दोस्रो पहिलो आमा चाहिँ के भयो कसो भयो, दोस्रो आमा बित्नुभयो, अनि बल्ल मेरो आमासँग बिहे गर्नुभएको।
हजुर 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 हजुर, थाहा पाएँ।
त्यस्तो छ। त्यतिखेर आमा सुन्नुहोस्, कहानी सुन्नुहोस्, हजुरलाई सुनाएको छु होला मैले सुनाउनु त।
हजुर हजुर
मेरो बुवा 58 वर्षको, आमा चाहिँ 14 वर्षकी।
हजुर, ओहो हो, ल सुन नानु, ल
ल हेर्नु।
अनि चाहिँ मेरो, अब सुन्नु कहानी, मेरो बुवा 101 वर्ष बाँच्नुभयो
हजुर,
हजुर।
58 वर्षमा बिहे गरेर, आमाको चाहिँ 14 वर्षमा बिहे भयो, 58 वर्ष आमा बित्नुभयो।
हो। ल हेर्नु।
बुवाको जीवन चाहिँ 58 वर्षमा सुरुवात भयो बिहे गरेर, आमाको चाहिँ जीवन सकियो।
हजुर हजुर हजुर। ल हुन्छ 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 हुन्छ।
यस्ता यस्ता कहानी पनि हुन्छन् कि जिन्दगीमा। त बहुत बहुत आमालाई सम्मान छ।
कहानी
चारधाममा भागवत हुनेछ र यात्रामा, सम्पूर्ण यात्रामा धुपबत्ती पितृको नाममा, परिवारको नाममा हुनेछ। कान्छो छोरोसँग कुराकानी गरौँ न। के नाम रे बाबुको?
ल भन ल।
यता आउनुहोस्, यता आउनुहोस्।
सुजित अलि भन न,
यता आउनुहोस् न, यता आउनुहोस्।
के नाम रे?
म सुजित रिमाल भन्दै न होइन।
सुदित रिमाल।
हजुर,
कतिमा पढ्नुहुन्छ?
अलि
5 क्लासमा पुग्नु हो। बहुत सम्मान छ।
अलि ठुलो स्वर
अलिकति रिसा जस्तो गर्नुभएको छ।
होइन, उहाँको त्यहाँ कहाँले अलिक ठुलो स्वरले बोल्नु न।
रिसाएको र होइन, रिसाएको होइन।
भोक लागेको छ?
छैन,
के खाने, केरा खाने? के खाने त भन त। ल ल नानी, नानी के नाम रे? श्रुति। यिनले भजन गाउँछु भन्दैन, गाउँछौ?
धोका दिए।
नखाने? गाउनु गाउँ, केही त गाऊ।
गाइदियो न, गाइदियो, धोका दिनेलाई भन न।
ल गीत गाउन भए।
ल गीत गाउँछौ भने गाइदेऊ।
यिनले अन्तिममा धोका दिएर छोडेन। हेर्नुहोस् है, मैले सुरु भन्दैन मैले।
होइन होइन,
ल अहिले 10मा पढ्छन् नानीले। बहुत एसईको धेरै धेरै शुभकामना छ। खुब तयारी गर्नु, खुब पढ्नु, ठुलो मान्छे बन्नु, योग्य बन्नु, टन्न खानु अलि है। आमालाई खुब माया गर्नु, बुवा आमालाई पनि खुब माया गर्नु। आज हाम्रो रिमाल परिवारको माध्यमबाट हाम्रो यो सुन्दर सन्देश पनि यहाँहरूलाई हामी प्रदान गरेका छौँ। राम नाम बुवा आमा दुईटै लेख्नु भएको छ। राम नामले नै जीवनमा मोक्ष प्रदान गर्छ भनेर लेख्नु छ।
बुवालीले पनि लेखे कि, उसले पनि लेखे कि।
मैले लेखेँ,
कति लेख्यो तिमीले?
बुवाले सक्नु भएन, बुवाले लेख्नु सक्नु भएन,
यिनले पनि लेखाएको थियो।
दुई पाना लेखेको थियो उसले चाहिँ।
ए कसले, बाबुले लेखेन?
हामी सासु बुहारीले लेख्यौँ, सकेनन् यिनीहरूले।
ए ल, जस घर परिवार सबैले राम नाम पनि लेख्नु भएको छ।
हामी सासु बुहारीले लेखेको हामीले।
जीवनमा सबभन्दा महत्त्वपूर्ण काम भनेको रामको नाम हो, यो कुरा पनि बुझ्नु भएको छ।
हजुर हजुर, एकदमै एकदमै एकदमै।
यहाँहरू सबैलाई सुन्दर दृश्य मैले देखाएँ। बुवालाई बहुत बहुत पुनः पुनः शुभकामना छ। जन्मदिवसको अनन्त शुभकामना छ। जन्मदिवसको दिन आज पावन दिन, उहाँले भागवतको लागि चारधाममा हुने 108 भागवतको लागि पनि कर्ता बन्नुभएको छ। धेरै धेरै शुभकामना, धन्यवाद दिन चाहन्छु। बुवा नानीलाई पनि बहुत बहुत धन्यवाद छ। केही भन्नुहुन्छ?
छैन गुरु।
के नभन्नु? ल, सबैप्रति हार्दिक हार्दिक आभार व्यक्त गर्दै भिडियोबाट बिदा हुन्छौँ। जय श्री राधे।
राधे राधे गुरुदेव हजुरको।
राधे राधे राधे।